हेलो साथीहरू, आज हाम्रो एउटा जम्बो टिम छ है, सबै एनर्जेटिक युवाहरू हुनुहुन्छ। हामीले एउटा यताबाट बाटो थियो भन्न त भनिन्छ नि, बाटो छोडेर हामी बाटो चाहिँ छोड्नु हुँदैन, सही बाटो हिँड्नुपर्छ भनिन्छ। बाटो लामो छ भनेर सर्टकट हिँड्न खोजिरहेका छौँ। अलिकति यो भिरालो ठाउँ छ, हेर्न सकिन्छ यहाँ माथि। अब चढ्न सकिन्छ कि नै, कस्तो अनुभव हुन्छ हेरौँ है त। ल, भिरालो नै छ, तलबाट हेर्दा खासै भिरालो देखिएको थिएन, यो भिरालो नै छ है, यसरी हेर्न सकिन्छ।
आज हामी हिमाल चढ्नको लागि प्र्याक्टिस गर्दै हो, बिना हतियार बिना सुरक्षा, थोरै सानो प्र्याक्टिस मात्रै है त साथीहरू।
सचिन सर तपाईँ अलिकति अगाडि जानु भएन है, ढुङ्गा झराल्नु होला यार। होइन, उहाँले धेरै छिटो जाँगर लगाएर धेरै छिटो कुद्नु भयो क्या। यो कुनै तराई त होइन नि यार, एउटा भूगोल हेरेर पनि कुद्न पर्यो क्या।
उहाँ त रेस्ट लिन लागिरहेको छ। यसैबाट हो क्या प्र्याक्टिस हुने, यसैबाट प्र्याक्टिस हुने। हामी आज बिना सुरक्षा केही पनि नलिकन
बिना अक्सिजन नै चढ्दैछौँ हामी हो।
अक्सिजन सबै कुरा केही नगरिकन अझ चप्पलै लाएर हिँड्नुपर्छ, जुत्ता पनि छैन।
आमामा के को पाल रहेछ यो, फ्याउ मुसा आउने पाल होला सायद, खरायोहरू पनि बस्छ होला यस्तोमा। च्याङ्राको घाँस यही हो साथीहरू। ल, झाडीहरू
यो अलि यो पनि देखाइदिनु न त्यहाँ तलको।
तल हेर्न सकिन्छ। यो गाउँ ठुलो फाँट छ, यो हिमाली उपत्यका हो, हिमाली उपत्यका हेर्न सकिन्छ।
होइन, कस्तो आइरहेछ भिडियो?
खेतीको लागि पनि योग्य जमिन छ यहाँ।
भिडियो गर्नु त।
हजुर,
अगाडिबाट पनि गरौँ न,
हाम्रो रवि सर नै हुनुहुन्छ एकजना, जो भिडियो बनाउनको लागि मरिहत्ते गर्नुहुन्छ।
तर बनाउनु
उहाँलाई एङ्गल मिल्दैन, जुन एङ्गलमा खिचे पनि उहाँले भएन भन्नुहुन्छ।
हो,
यो हाम्रो लागि यो पहिलो अनुभव हो यति ठाडोमा चढ्दै गरेको। तल भिरालो हेर्न सकिन्छ होइन, भिरालो ठाउँ छ यो। ल,
तर उकालो नचढे पनि कालिम्पोङ जाँदाखेरि यतिको उकालो चाहिँ चढायो होला हौ।
हाम्रा साहसी युवाहरू अघि अघि हुनुहुन्छ, उहाँहरूलाई मान्नुपर्छ। केही नसके पनि उहाँहरूलाई पछि फर्किसकेपछि एउटा खादा लगाएर भए पनि हामीले उहाँहरूलाई सम्मान गर्ने निर्णय गरेका छौँ। यसमा हाम्रो लगानी रवि सर गर्न तयार हुनुहुन्छ हो कि नै ल भन्नु त? हेलो सर, खादामा लगानी गर्न तयार हुनुहुन्छ नि हजुर?
एकदम तयारी।
छँदैछौँ
ल भनिसक्नु भएको छ है।
हामी अहिले चुङलुङ जाँदैछौँ।
दोस्रो बेस क्याम्प भन्नु न, पहिलो होइन तिमीले
अब यहाँ हामी दोस्रो क्याम्प बेस क्याम्प पुग्दैछौँ।
अब यो दोस्रो क्याम्प हेरेर उभिनु पर्ने हुन्छ।
क्यामेरामा हिरालाल सरका साथ।
म अहिले बिदा हुन लागेको छैन सर। के गर्ने, हाम्रोतिर यस्तो थिएन होइन भने त यस्तोमा त मजाले चिप्लेटी पनि खेल्न सकिन्थ्यो होला क्या।
हिउँ भए चाहिँ खतरा हुन्थ्यो होला नि, टन्नै
ए
यो के बनाएको है यहाँ?
यहाँनिर एउटा सर्कल रहेछ, यो पक्कै च्याङ्रा
पोखरा पोखरी
च्याङ्रा पोखरी हो कि भाइ पानी
पोखरी जस्तो पनि छ, च्याङ्रा गोठ होला पहिलेको
पोखरी हो क्या? हिउँ पर्दाखेरि हिउँ जम्ने अनि पोखरी
कताको
यो।
यो।
त्यही तल हेर्नु न,
यो पहिला यो पानी हो कि पछाडि यो हिजो ट्याङ्की त्यता सिमेन्ट पहिला पानी यहाँबाट आएर जमेर ढाकेर पठाउने थियो कि
रवि सर आइहाल्नुहोस् है, छुट्नु होला फेरि।
गर्मी भयो
तर उ चाहिँ लाग्यो अहिले अक्सिजन कम भयो जस्तो चाहिँ हुँदो रहेछ।
यसमा
पानी नखाइदिनु।
अक्सिजन कम होइन, तपाईँले स्पिड अलि हान्नुभयो क्या, 60-80 को स्पिड,
हामी 30-40मा
यस्तो त निन्ने सरलाई के हो
तर यो सामान्य।
एकदम।
रवि सर
पहिला तलतिर घर नभए यो प्लान भनेर रोप्थ्यौँ है हामीले,
बोकेर लैजानु न मलाई सर। सर रवि सर बोक्नु त मलाई।
हो कि टन्नै हुँदै।
होइन सर, अझै पनि स्पिड नहान्नु क्या सर, बिस्तारै हिँड्नु। हजुरलाई हामी छोड्दैनौँ।
तानेर बोकेर लैजान्छ
रवि सरले एकचोटि यो यार्सा गुम्बा पनि खोज्नु भएको थियो क्या हो?
हो कि यहाँनिर यार्सा गुम्बा छ खै हेरौँ त।
ल भेटियो यार सर।
भन्ने मात्रै हो।
यहाँ कहाँ यार भेटियो भन्नु न, कसले थाहा पाउँदैन।
ए यहाँनिर यार्सा रहेछ के? ए
अँ रहेछ रहेछ रहेछ। ल क्याम्प टूमा अब रेस्ट गर्ने कि?
लास्टमा क्याम्प 4 क्याम्प 5 माथि पुग्दा
हामी जाने भनेको कहाँ हो खास भने बिहान चियाबाट तल जाने भनेको।
अब हुँदैन त्यस्ता कुरा। अब हामी माथि
मन हो, किनभने कतिखेर चेन्ज हुन्छ हेर्नु त, कुन बाटो जाने भने
चुङदुङको माथि गएर
फेरि इन्जिनियर सरले नै हाम्रो सस्ती सरलाई लिनै पर्छ भन्ने कुरा। त्यसो भने हामी यो कुलोबाट जाऊँ न भन्ने भयो। यो कुलोमा पुगिसक्यो फेरि सिधै स्ट्रेट त्यो जानु भने यस्तो हुन्छ।
हेलो सर, तपाईँले यहाँबाट हेरेर कस्तो डिजाइन गर्ने भन्ने परिकल्पना गर्नुहोस् है तलतिर हेर।
ठिक छ एकदम सर। के बनाउने भनेर सोचिरहेको, रिसोर्ट बनाऊ कि भनेर सोचिरहेको सर। एउटा
रिसोर्ट।
रिसोर्ट बन्नु त खतरा हुन्छ होला यहाँ त।
हिरा सर लगानी कति गर्ने
ठिक छ ठिक छ, म गर्दिनँ सर यस्तो ठाउँमा लगानी।
गरौँ न सर।
हामी तिनजना मिलेर लगानी गरौँ न भने।
अनि डुबे 3जना, उठे
ए
गरौँ न त ल, 5-5 हजार लगानी गरौँ न त तिनजनाले।
3जना, के तिनको छाप्रा हाल्ने हो सर।
हुन्छ, 5
त्यही नि पुग्दैन।
20-20 हजारको लगभग 30-30 हजार एक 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 महिनाको स्यालेरी होइन, को जति आउँछ सबैको 50 आउनेको
कति गर्नु त? 50-50 हजार गरौँ न तिनजनाले।
6-6 महिनाको स्यालेरी
ल भयो, 6-6 महिनाकै भयो।
6 महिनाको स्यालेरी पुग्छ?
रिसोर्ट बन्नु
सुरुमा इन्भेस्टमेन्ट, त्यसो त लोन लिने हो नि त।
ए ए
बिजनेस गर्न त कहाँ पैसा हाल्ने हो र आफ्नो लोन लिने। धनी मान्छेले लोन लिन्छन् अरे कि सर।
रवि सरको आफन्ती त माथि पुगिसक्नुभयो।
क्याम्प 4मा 5मा।
अब
भिनाजु छुट्नु होला, भिनाजु भिनाजु यहाँ अलपत्र पऱ्यो।
जाम,
तर हल्का ऊ चाहिँ हुँदो रहेछ क्या त्यो
गर्मी भयो क्या।
के चाहिँ
एल्टिट्युड।
एल्टिट्युड केही छैन सर यहाँको, जस्ट 4200 होला यो।
हामी कहिले हो त म्याडम?
हजुर
चैतमा हो है, चैत 22 गते, चैत 22 गते लास्टै हिउँ परेको चैत 22 गते हो कि।
त्यतिखेर कस्तो गाह्रो भएको बेला आएको है, चैतको 9 गते। अँ हिउँ परेर यहाँ आएको।
यो गएको कि
अँ
माथि त्यहाँबाट गएर है।
त्यहाँबाट माथि। तपाईँ किन हतार गर्नुहुन्छ भने बिस्तारै हिँड्नु न। म हिँड्यो त माथि पुग्थेँ कि, किन टोलीसँग हिँड्नुपर्छ भन्ने मात्र।
ल अब हामी माथि पुगेपछि अब आउँछौँ है फेरि।
माथि
फाइनली हामी क्याम्प 3मा आइपुग्यौँ।
कहाँ फोहोर हो।
क्याम्प 4मा हाम्रो रवि सर निकै नै थकित देखिनु
धौन लाग्यो यार,
हामी लगभग अहिले
भएको छ। ए
यहाँबाट हेरेपछि चाहिँ
1 किलोमिटर उता हामी रुमबाट कति हिँडेर आयौँ ल लगभग भन्नु त सचिन सर।
सचिन सर, मेरो बुढी या मेरो बुढीभन्दा माथि हाम्रो रवि सरको साली
1 किलोमिटरभन्दा बढी हिँडेछ, 2 लगभग।
हेलो गाई साथी
उता गाई हेर्नु न कस्तो पहाड चढेर आएछ आमामा।
ऊ माथि पनि छ। गाईले एउटा ढुङ्गा खसाइदिएपछि गेम फिनिस हुन्छ है यहाँनिर।
अब यार सर
हौ यति त
जङ्गली हिमाली काफल होला मैले दिएको नाम है यो, यसको वास्तविक नाम अरू केही हुनसक्छ।
यो होइन के अरे सचिन सर, यसको नाम के अरे?
यो एकदम पोइजनियस हुन्छ है सर, त्यो सुनाउन्न
ओहो
यो बुढीको, हामी यो बुढीको मच्छी भन्छौँ कि।
बुढीको त्यहाँबाट त पुरै उँधो हेऱ्यो भने त सिधै ठाडो देख्दो रहेछ भाइ अहिले त।
सचिन सर के भयो? तपाईँ कहाँ सगरमाथा चढ्छु भन्नुहुन्थ्यो यार।
होइन। समिट त मैले नि हो एचिभ गर्ने,
अँ के छ तपाईँको भनाइ, के छ, कस्तो अनुभव भयो यहाँनिर आउँदाखेरि?
हल्का अब भयो जस्तो होला, थकै लाग्यो क्या।
सुरु गर्नु
सास फेर्न गाह्रो त भएको छैन?
गराउनुपर्छ यहाँ।
थकै लाग्यो। ल ठिक छ, ठिक छ सर।
हिजो म झोला बोकेर यसरी कराएको थिएँ, आज
सचिन सरले भात खाना कम खाएर हो।
ए थरी थरीका फुलहरू छन् यहाँ, हेर्न सकिन्छ। सब्मिटै हान्ने भए यहाँ जानु पऱ्यो, नत्र सिधा छड्के गयो भने त्यहाँबाट गइन्छ।
त्यहीँ जाउँ न,
यताबाट जाऊँ फर्के।
यहीँ जाने हो नि त नि।
टुप्पोमा पुग्ने
ल सब्मिटै जाऊँ।
सगरमाथा टुप्पोमा
म त अब लास्टमा हो क्या कुद्ने, के
लास्टै गरेर
म त लास्टमा त फेरि लास्टै कुद्छु क्या, सुरुमा मात्र बिस्तारै हो क्या। रवि सर
आइया
ल ल, सगरमाथै चढे जस्तो लाग्यो यार।
सचिन सर, गाह्रो त भएन। मेरो नम्बर यताबाट आउनु।
ल। ल बधाई छ।
फाइनली साथीहरू, सगरमाथाको टुप्पो त नभनौँ।
यहाँ उता उता चढिरहेको रहेछ नि।
उताको।
त्यही च्याङ्रा उहाँले यहाँ भन्नुहुन्थ्यो नि याक।
यहाँ हो कि उताको त्यहाँ?
अब चाहिँ ओह्रालो लाग्यो ल।
उता अगाडि गर।
ए आमामा, थाहै दुख्दो रहेछ यार, कुदेको त थाहै दुख्दो रहेछ।
माथि केही होइन रहेछ, हेर्नु न।
के होइन रहेछ त्यो? यो पो दुख्दो रहेछ यहाँ थाहै। आहा, स्वर्ग जस्तो ठाउँ हेर्नुहोस् त। आमा, कस्तो सुन्दर ठाउँ रहेछ। ल ल, खानुहोस् हजुरले पनि ल। हेलो, ल हेलो गर्नुहोस् एकचोटि। हेलो, ए बुढिया, हेलो बुढिया, हेलो गरौँ न, हेलो। को दृश्य हेर्न सकिन्छ है।
ल भन्नु, यता देखाउनु, म भन्छु।
ल भन्नुहोस् सर, हजुर यो कुन ठाउँमा आउनुभयो ल भन्नुहोस् त।
हामी अहिले अपर मुस्ताङमा छौँ।
हजुर।
यो हाम्रो सायद स्वर्ग, स्वर्गको बयान कसरी गर्ने भनेर कसैले सोध्यो भने हामी यो देखाउन सक्छौँ।
हजुर, यता देखाउन सकिन्छ।
स्वर्ग पनि यति सुन्दर छैन होला जति सुन्दर अपर मुस्ताङ छ।
ए।
तपाईँहरू जिन्दगीमा एकचोटि
हजुर
समय, पैसा अनि इनर्जी चाहिँ बचत गरेर घुम्न आउनै पर्ने ठाउँ चाहिँ यो अपर मुस्ताङको किमलिङ
हजुर चुङजुङ माथि। हजुर,
चुङजुङको माथि हामी हाइटमा छौँ। यो यसरी
सर अनि भन्नुहोस्, आज हजुर बिहानै एक्का बिहानै उठेर जाम भनेर केले चाहिँ तपाईँलाई चाहिँ यो उत्प्रेरणा चाहिँ दियो?
यस्तो हो सर, अब हामी यस्तो सुन्दर ठाउँमा बसिसकेपछि यो सुन्दर ठाउँहरूलाई एक्सप्लोर गर्न चाहिँ एकदम आवश्यक छ। त्यो कारणले चाहिँ हामी यसरी घुम्न भनेर आएको हो।
अब यहाँनिर अगाडि अलिकति भेडाको बथान देख्न सकिन्छ, च्याङ्राको बथान देख्न सकिन्छ। निकै नै रमणीय ठाउँ छ यहाँनिर ल, होइन? अब यो सबै चाहिँ यसबाट छुट्टै खालको सन्तुष्टि प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ यो दृश्य देखेर। नेपालमा भौतिक पूर्वाधारको विकास नभए पनि, यो देश विकसित नभए पनि यहाँको प्राकृतिक सौन्दर्यताको तुलना सायद अन्य कुनै देशसँग हामीले गर्न सक्दैनौँ।
किनभने यो मामिलामा चाहिँ एकदम अब्बल छ, स्वच्छ हावा छ यहाँ। हेर्नुहोस्, स्वर्ग जस्तो ठाउँ छ।
स्विजरल्यान्डलाई
सातो दिने।
मामा के हो, के खान लाग्यो? जाँड खान लाग्यो त होइन नि? ए
गुरुङको गोठमा आएर के खाने त जाँड नखाएर? भोक लागेपछि त जे पनि चल्छ।
मजाक गरेको, मजाक गरेको।
यो चाहिँ यताको नुन चिया, मतलब भोटे चिया हो है।
तपाईँहरू सातो खानु है।